नमस्कार, अनलाइन हाल खबरमा तपाईलाई स्वागत छ। म मिन अधिकारी। अब खबर विस्तारमा। सरकारले 2057 सालमा मुक्त कमैया घोषणा गरेको 26 वर्ष बितिसक्दा पनि बर्दियाका मुक्त कमैयाहरूले मुख्य समस्या बर्दियाका मुक्त कमैयाहरूको मुख्य समस्याको रूपमा रहेको लालपूर्जा वितरण अहिलेसम्म हुन सकेको छैन। बसोबास गरेको जग्गा उपलब्ध गराउन सरकारले कुनै पनि पहल नगर्दा मुक्त कमैयावासीहरू समस्यामा परेका छन्। लालपूर्जा वितरणका लागि विभिन्न आयोगहरू बने तापनि हालसम्म लालपूर्जा वितरणले सार्थकता पाउन सकेको छैन। बर्दिया छेदिया सङ्घर्ष नगरमा करिब 800 घरधुरी मुक्त कमैया परिवार बसोबास गर्दै आएका छन्। तर लालपूर्जा नपाएको र डिभिजन वन कार्यालय बर्दियाले बस्ती हटाउनका लागि पटक पटक सूचना टाँस गरिसकेकाले आफूहरू थप चिन्तित बनेको मुक्त कमैया सङ्घर्ष समितिका अध्यक्ष जगतराम थारूले बताउनु भएको छ। उहाँका अनुसार स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयमा पटक पटक ध्यान आकर्षण गराउँदा पनि कुनै ठोस पहल हुन सकेको छैन। 26औं मुक्त कमैया दिवसको अवसरमा राजापुर नगरपालिका 4 सरस्वती भवनमा आयोजित र्याली तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अधिकांश वक्ताहरूले मुक्त कमैया व्यवस्थापन, लालपूर्जा वितरण र बस्ती विस्तारको कामलाई सरकारले प्राथमिकतामा राखेर प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली कंग्रेसका उपसभापति कमल पाण्डेले भूमिहीन सुकुम्बासी आयोगले केही काम अघि बढाए पनि स्थानीय तहबाट आवश्यक समन्वय र पहल नहुँदा प्रक्रिया अधुरै रहेको बताउनु भएको छ। उहाँले विगतमा काङ्ग्रेस नेतृत्वको सरकारले केही मुक्त कमैयाहरूलाई लालपूर्जा वितरण गर्न सफल भए पनि केही अधुरा रहेको बताउनु भएको हो। राष्ट्रिय नेकपा जोड्नु पर्यो त्यहाँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश कमिटी सदस्य चिन्तामणि आचार्यले बर्दियाका मुक्त कमैयाहरूको व्यवस्थापन काठमाडौँको सन्दर्भमा तुलना गरेर केवल 4 धुर जग्गामा सीमित गर्नु उपयुक्त नहुने भन्दै बर्दियाको भौगोलिक अवस्था र जनजीवन र आवश्यकतालाई मध्यनजर गर्दै मुक्त कमैयाहरूको उचित व्यवस्थापन गरी यथाशीघ्र लालपूर्जा वितरण गर्नुपर्ने बताउनु भएको छ। साथै मुक्त कमैयाहरूले राज्यबाट पाउने सेवा सुविधाबाट कुनै पनि अवस्थामा वञ्चित हुन नहुने उहाँको भनाइरहेको छ। लामो समयदेखि मुक्त कमैयाहरूको व्यवस्थापन, अधिकार संरक्षण तथा दुखी र गरिबहरूको निमुखा नागरिकहरूको आवाज बन्दै आएको नेपाल कम्युनिस्ट पार्टीले सधैँभर जनताको पक्षमा उभिने उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संगठन विभाग प्रमुख टेकनाथ पौडेलले वर्तमान सरकारले भूमि समस्या समाधानका लागि विज्ञ सहितको टोली गठन गरी 1000 दिनभित्र भूमि सुकुम्बासी र दलित परिवारलाई लालपूर्जा उपलब्ध गराउने कार्यमा अघि बढेको जनाउनु भएको छ। उक्त कामहरू प्रतिबद्धता अनुसार पूरा गर्न नसकेमा आगामी निर्वाचनमा जनता समक्ष आगामी निर्वाचनमा जनता माझ नजाने समेत घोषणा गर्नुभएको हो। कार्यक्रमका प्रमुख अतिथि तथा लुम्बिनी प्रदेशका उपसभामुख कृष्णी थारूले कमैया सुकुम्बासीको अधिकारका लागि लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेको स्मरण गर्दै अझै पनि परिवारले लालपूर्जा नपाउँदा दुःख लागेको बताउनु भएको छ। वन कार्यालयसँग सम्बन्धित विभिन्न समस्याका लागि छलफल बहस गर्दा पनि जिल्ला वन कार्यालयले सुनवाई नगर्ने गरेको समेत औँल्याउनु भएको छ। सरकारले घर निर्माणका लागि भनी दिएको रकम समेत अहिलेसम्म परिवारले नपाउनु दुःखको विषय भएको बताउनु भएको हो। उहाँले विगतका आन्दोलनमा साथ दिने सम्पूर्ण मुक्त कमैयाप्रति हार्दिक आभार प्रकट गर्दै 26औं मुक्त कमैया दिवसको सफलताको शुभकामना समेत व्यक्त गर्नुभएको छ। कार्यक्रमका सहभागी अधिकांश वक्ताहरूले विभिन्न राजनीतिक दलहरूले चुनावका बेला लालपूर्जा वितरणको आश्वासन दिने, मत माग्ने तर निर्वाचनपछि प्रतिबद्धता पूरा नगर्ने प्रविधिबाट असन्तुष्ट भएको जनाएका छन्। उनीहरूले मुक्त कमैयाको दीर्घकालीन समस्या समाधानका लागि सबै तहबाट समन्वय र सहकार्यको आवश्यक रहेको समेत औँलाएका थिए। भयो त।